दाजु के छ, माछा कति मार्नु भयो आज पुरै? ए फुर्लुङमा त ल यहाँ माछा हेर्नु त गाइजी।
छैन, यसपालि मारे।
ए निस्किँदैन त नि, सायद ठुलै रहेछ त।
निस्किँदैन रे।
ल माछा हेर्नु, दाइले मार्नुभएको माछा आज यो बाढीले। ल निकाल निकाल, के हो पुरै उयो यहाँ टाँसिएछ।
निक्लिँदैन हो।
ओहो ठुलै रहेछ त माछा, आधा किलो छ दाइ।
छैन।
अनि यति मात्र मार्नु भयो अङ्कल?
मा तिन चारवटा मारे।
मार्ने खोइ अर्को
खोइ त
घर पकाइसक्यो।
हो। ए
ए
माछा लौ, त्यो चाहिँ निस्केन फेरि।
यो चाहिँ निक्लेन। कस्तो खालको
लु निक्ले निक्ले हेर्नु।
जिउँदै रहेछ त यार।
ओहो सहर माछा, सहर माछा यो त सही हुन्छ नि, सहर माछा।
सहर हो त। ल हाम्रो आज हेम दाजुले माछा टक्क मार्नु भएको छ बागमती खोलामा।
लगाइ तपाईँहरूले।
हिजोको हुरी बतास र पानीले सर्लक्क माछा घरमा आइपुगेको अवस्था रहेको छ। मार्ने उहाँै हुनुहुन्छ, जाल बोकेर हाम्रो हेम दाजु
लु अब पकाउने खाने सर्लक्क, चिसो चिसो पनि छ, च्यालेन्ज गरिरहेको छ।
र माछा टिप्दै हुनुहुन्छ। अब पकाउने खाने कार्यक्रमतिर मौसमले पनि च्यालेन्ज गरिरहेको छ। टक्क